नेपालसँग द्वैत सम्बन्ध कायम भएका अन्तिम 6 मुलुकहरू कुन कुन हुन्? यसको फर्मुला के रहेको छ भने यसको फर्मुला रहेको छ सूत्र भनेको किराले टोकियो मार्शललाई, कसलाई? मार्शललाई, क्या नामा भनेर यसको फर्मुला रहेको छ। अब की भनेको के हो भने यो कीबाट के आउँछ भने कीबाट किरिबाटी आउँछ। यो भनेको 183 हो मुलुक हो जुन सन् 2024 को जुलाईको 17 मा भनेको जुलाईको 17 मा नेपालसँग द्वितीय सम्बन्ध कायम भएको हो। त्यस्तै गरी हेर्नुहोस् टोकियो, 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 टोकियो भनेको के हो? टोकियो भनेको टोगा। टोकियो भनेको के हो? टोगा। यो भनेको 182 मुलुक हो। यो भनेको सन् 2024 को मार्चको 1 मा भएको हो भनेर बुझ्नुपर्छ। 181 भनेको के हो भने मार्शललाई, कसलाई? मार्शललाई। याद यसरी नै गर्नुपर्छ, हामीले सम्झिनुपर्छ। मार्शल भनेको मार्शल आइसल्यान्ड हो। यो कहिले भएको? सन् 2024 को जुनको 23 मा भएको हो भनेर बुझ्नुपर्छ। अब हेर्नुहोस् 180 भनेको के हो भने क्या नामा, क्या भनेको के हो? क्यामरुन। क्या भनेको के हो? क्यामरुन। कहिले भएको? सन् 2023 को जुनको 22 मा भएको भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस् ना भनेको के हो? ना भनेको नाउर हो। नाउर भनेको नाबाट नाउर आयो। यसको भनेको सन् 2023 को मे को 4 मा, 2023 को मे को 4 मा। 170 हो मलावी। नाम के हो? मलावी। माबाट के आयो? माबाट भनेको मलावी आयो सन् 2023 को फेब्रुअरीको 16 मा। यो बुझ्नुपर्छ, ठिक छ। अब नेपालसँग त्यो सम्बन्ध कायम भएको हालसम्मको मुलुकको संख्या कति रहेको छ? मुलुकको संख्या 183 रहेको छ। 183 को नाम रहेको छ किरिबाटी। यो बुझ्नुपर्छ है। अब नेक्स्ट, युरो कप सन् 2024 को उपाधि कुन देशले जितेको हो? यसको सही उत्तर के रहेको छ भने सही उत्तर रहेको छ यसको स्पेन हो। उपविजेता भनेको इङ्ल्यान्ड रहेको छ। उत्कृष्ट युवा खेलाडीको नाम के रहेको छ भने लामिन यामाल रहेको छ उत्कृष्ट युवा खेलाडी। अब हेर्नुहोस् उत्कृष्ट खेलाडी भनेको युरोकपमा खेल्ने खेलाडीहरूमध्ये, युरोकपमा खेल्ने खेलाडीहरूमध्ये सबैभन्दा उत्कृष्ट खेलाडी भनेको रोड्रीलाई, स्पेनकै हो रोड्री, हो रोड्रीलाई घोषित गरिएको हो भनेर बुझ्नुपर्छ। अब नेक्स्ट हेर्छौँ हामी, कोपा अमेरिका 2024 को उपाधि कुन देशले जितेको हो? कुन देशले जितेको हो? यो कोपा अमेरिका भनेको अमेरिकन मुलुकहरूमध्ये हो। यो भनेको कस्तो भन्दाखेरि दक्षिण अमेरिकाभित्र पर्ने अर्जेन्टिना, त्यस्तै गरी अर्को राष्ट्रहरू हुने गर्दछ। ती राष्ट्रहरूमध्ये अर्जेन्टिना भनेको कोपा अमेरिकाको विजेता हो। यो राष्ट्र भनेको 2022 जुन विश्वकप फुटबल कतारमा भएको थियो, सो विश्वकपको विजेता भनेको अर्जेन्टिना नै रहेको थियो भनेर बुझ्नुपर्छ। कुन राष्ट्र रहेको छ? अर्जेन्टिना रहेको थियो भनेर बुझ्नुपर्छ। अब यसैमध्ये उपविजेताको नाम के? उपविजेता भनेको कोलम्बिया। तर 2022 को लागि भनेको उपविजेता राष्ट्रको नाम के थियो? उपविजेता भनेको फ्रान्स। 2000। मैले यहाँ कुरा के गरेको छु भन्दाखेरि यो विश्वकप फुटबलको इतिहासको बारे गरेको छु, जुनको फुटबल इतिहासको सबैभन्दा ठुलो खेल हुने गर्दछ। अब तेस्रो स्थानमा पर्ने राष्ट्रको नाम के रहेको छ? उरुग्वे रहेको छ, उरुग्वे। अब यो उरुग्वेको कुरा गर्दाखेरि कस्तो भन्दाखेरि यो उरुग्वे भनेको विश्वकप फुटबल जति बेला सुरु भएको थियो 1930 तिरको हो, त्यति बेला उनी विश्वकप फुटबलको विजेता राष्ट्रको नाममा के अरे विजेता भनेको सुरुवातको विजेता, विश्वकप फुटबलको सुरुवातको विजेता भनेको उरुग्वे नै थियो भनेर बुझ्नु पर्यो। अब उत्कृष्ट खेलाडीको नाम भनेको कोपा अमेरिका खेल्ने खेलाडीहरूमध्ये उत्कृष्ट खेलाडीको नाम के हो? जेम्स रोड्रिगेज रहेको छ भनेर बुझ्नु पर्यो। यी खेलाडी भनेको कुन देशबाट बिलङ्स गर्छ? यो खेलाडी भनेको कोलम्बियाको खेलाडी हो भनेर बुझ्नुपर्छ।